अब अशोकको जीवन पनि कुनै फिल्मभन्दा कमी भएन है।
छैन।
हुन्छ नि, यो कुरा आइसकेपछि हुन्छ नि टङ्कजीलाई पनि जोडेर के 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 कुराहरू आइरहेछ। उहाँको फोन आयो आएन, उहाँले के भन्नुभयो?
फोन त आएको छैन।
अहिलेसम्म आएको छैन है।
टिका दाइको आएको थियो, अब दाइ भाइले गरे एउटै त हो नि, जे होस् परिवारबाट कल आयो।
टिका दाईबाट चाहिँ आयो, टङ्क दाईको दाईबाट चाहिँ है।
हजुर, दाइ फिल्मको काममा बिजी हुनुहुन्छ होला, त्यही भएर प्रेसरमा पनि यता अब भ्याउनु भएन होला भनौँ न।
तर हुन्छ नि आम दर्शकले बुझ्दा त टङ्कजीले गर्नुपर्ने हो नि भन्ने खालको कुरा होला नि त।
अब खै त्यो त मलाई के कसरी भन्नु म।
भनेको टङ्क बुढाथोकीको दाई टिका बुढाथोकीको चाहिँ कला आयो नि त।
हजुर।
अनि टिकाजीको त मलाई पनि कल आएको थियो, बाबुलाई यस्तो यस्तो भएको छ यो त्यो भनेपछि हामीसँग अहिले काममा छ सँगै छ भनिसके पछाडि वरिड गरेर मलाई पनि फोन चाहिँ गर्नुभएको थियो।
फिल्मलाई चाहिँ बधाई दिनुभएको छ कि छैन अहिलेसम्म अशोकको कामलाई लिएर?
मलाई त छैन,
अशोकलाई नै चाहिँ
अशोक, अब मलाई चाहिँ कहाँबाट हुन्छ त दिदीलाई।
ए कन्ट्याक्ट भएको छैन ल फिल्म गर्दै रहेछौ, शुभकामना राम्रो
होइन
ड्याडीले
होस् भनेर।
उहाँसँग चाहिँ
भन्नु चाहिँ भएको थियो राम्रो हुन्छ भनेर भन्नुभएको थियो।
होइन हो। टिकाजीले चाहिँ फेरि बधाई दिनुभएको छ है, टिकाजीले चाहिँ बधाई दिनुभएको छ, ल शुभकामना फिल्म राम्रो होस् भनेर। सत्य कुरा बोलौँ न, किन झुटो कुरा बोल्ने होइन।
ड्याडीले त मलाई अफिसमै बोलाएर पनि दिएको।
टिकाजीले चाहिँ भन्नुभयो।
टङ्क दाईले चाहिँ भने फिल्मलाई लिएर केही भन्नुभएको छैन
अब रिलिज टाइममा गर्नुहुन्छ होला नि त, अहिले भ्याउनु भएको छैन।
भनेपछि अहिलेसम्म छैन है।
अहिले आफ्नै फिल्ममा व्यस्त हुनुहुन्छ।
तपाईँले साइन गर्ने बित्तिकै त्यत्रो न्युज आयो पार्वतीमा अशोक दर्जीजी भन्ने न्युजहरू आयो, त्यतिखेर केही भन्नु भएन उहाँले? रेस्पोन्स केही थिएन
होइन, त्यति बेलै त भने नि मैले, टिका दाइले बोलाएर अफिसमा फ्लावर बुके सुके दिएर गर्नुभएको थियो। त्यो भिडियो पनि टिकटकमा हेर्नुभयो होला तपाईँहरूले।
अनि टङ्क दाईको कुरामा चाहिँ
अब टङ्क दाइ अहिले मन बिनाको टुमा लागिरहनु भएको छ, अब फिल्म रिलिज भएपछि दिनुहुन्छ होला।
अनि बिचमा त होइन कन्ट्याक्ट भइरहेको छ, पैसा हालिदिएको मैले स्क्रिनसट भनेर देखाउँदै हुन्थ्यो इन्टरभ्यूतिर।
त्यो अब मेरो दिदीलाई विदेश पठाउन आँटेको थियौँ, अनि दाइसँग अगाडि नै कुरा गरेको थिएँ, अनि गरिदिन्छु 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 भनिरहनु भएको थियो।
ए
अनि पछितिर अब दाइको पनि समस्या थियो होला, अनि फ्री भएपछि गरिदिनु भयो। त्यो भनेको कुरा थियो, त्यो पुरा भयो, ठुलो कुरै हुँदैन।
मन बिनाको धन ठुलो टूमा चाहिँ अशोक भाइलाई देख्न सकिन्छ कि सकिँदैन?
हेरौँ, सायद नदेखिन सक्छ।
हो, अहिलेसम्म धेरै कलाकारहरू साइन भइसक्नु भयो, तपाईँको नाम आएको छैन अहिलेसम्म, केही कुरा भएको छैन?
हजुर, मलाई आएको छैन, अब आउँछ होला नि त,
आउँछ होला नि त, आउँछ होला, किनभने मन बिनाको धन भनेकै अशोकको ब्रान्ड भन्ने फिल हुन्छ नि त।
अनि आशा चाहिँ छ अशोकलाई। हो,
त्यो भएको कारणले अहिले उहाँले सबै चिज प्रिपेयर गरेर चाहिँ अब अशोक त घरकै मान्छे भइहाल्यो, अनि इन्भल्भ गराउनुहुन्छ होला नि, किन नगराउनु।
अब पार्वतीतिरै आउँ होइन, 12 गते त्यता फेरि अर्को भिडन्त छ, त्यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ
कुन भिडन्त?
टक्सिकसँग पार्वतीको भिडन्तलाई लिएर?
ए होइन, त्यो भिडन्त नै होइन नि त्यो त।
कसरी हुन्छ।
हामी बिचरा नेपाली फिल्ममा आफ्नो माटोको फिल्म बनाउने मान्छे होइन। अब हल सो कति दिनुहुन्छ हलवालाले, हलबाट कति के आउँछ थाहा छैन, जति आयो त्यति स्वीकार्यो।
हजुर हजुर
मेन कुरा भनेको आफ्नो प्रोजेक्टमा चाहिँ हामी कन्फिडेन्ट हुनु पर्यो। हामी आफ्नो प्रोजेक्टमा कन्फिडेन्ट छौँ, राम्रो फिल्म बनाउने कोसिस गरेका छौँ, अभिनय राम्रो गरिदिएको छ भाइले, सबै कलाकारले राम्रो गरिदिनु भएको छ, स्टोरी लाइन राम्रो छ, त्यो होपले जाऊँ होइन। फिल्म त हेर्नु, यसपछि गयो भने अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ, एउटा न एउटा फिल्म त आइरहेको हुन्छ।
ए हो
धन्न बरु हिन्दी फिल्मसँग जुधिरहेको छु म त, नेपाली फिल्मसँग चाहिँ जुत्नु नपरे हुन्थ्यो भन्ने छ, किनभने अहिले नेपाली फिल्महरू एक सा एक बनिरहेछन्, कस्तो राम्रो फिल्महरू बनिरहेछ होइन। हिन्दीसँग भन्दा नि खासमा चाहिँ अहिले जुत्न डर चाहिँ नेपाली फिल्मसँग हो के। त्यो भएको कारणले गर्दा हामीलाई हाम्रो फिल्मप्रति कन्फिडेन्स छ, राम्रै होला सायद, दर्शकले माया गर्नुहुन्छ।
अब तपाईँको क्यारेक्टर निकै भिन्न छ, अटिजमको क्यारेक्टर भनिएको छ होइन, भर्खरै अटिजमकै क्यारेक्टर भएको फिल्म ब्लकबस्टर बिजनेस गरिरहेछ, यसले तपाईँहरूलाई फाइदा होला या हुन्छ नि अटिजमवाला फिल्म हामीले अलरेडी हेरिसक्यौँ भनेर घाटा हुने त होइन नि, के लाग्छ तपाईँलाई?
तपाईँकै क्वेसनमा म गएँ, अघि भर्खर भन्नुभएको थियो, एउटा नुवाकोटबाट म्यासेज आएको थियो, पार्वती भन्ने क्यारेक्टर सेम कपाल सेम ऊ हो भनेको क्यारेक्टर चाहिँ सेम हो क्या, स्टोरी सेम होइन नि त होइन, स्टोरीका पात्रहरू सेम होइन नि त।
अनि यो फेरि अटिजम अर्कै किसिमको क्यारेक्टर छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो एउटा माया दर्शाउने दिदीभाइको सम्बन्ध भएको कारणले अर्कै तरिकाले दर्शकले हेर्नुहुन्छ। नेपाली फिल्म चल्दाखेरि त भयङ्कर सपोर्ट हो हामीलाई, एउटा फिल्म चल्यो अर्को फिल्म चल्छ कि भन्ने आश हो नि त, हामीले त सपोर्ट गर्नुपर्छ त्यो चिजलाई, राम्रै हुन्छ।
हामी अन्तिममा छौँ होइन, अन्तिममा अशोकबाट जाउँ न, के भन्न चाहनुहुन्छ हुन्छ नि, यति कुराहरू आए बजारमा अहिले होइन, अब फिल्मबाट त्यसको जवाब दिने त होला नि होइन, कामबाटै जवाब दिने।
फिल्मको बारेमा
अब काम एकदमै राम्रो गरेको छौँ हामीले, दुःख गरेर गरेको छौँ। अब त्यो जे हुनु थियो भइसक्यो, अब त्यसलाई पनि साइड लागौँ, न्यायले न्याय पाइन्छ होइन, किनभने पुलिस सरहरूले गरिरहनु भएको छ आफ्नो काम। तर अहिले फिल्मको टाइममा छु, कसैले पनि त्यही चिजलाई कोट्याएर चाहिँ त्यसलाई उयो नगरिदिनु होला, किनभने माइन्डमा प्रेसर पर्छ, म थाम्न पनि सक्दिनँ क्या यस्तो कुराहरू। जे हुनु थियो भइसक्यो, एउटा दाग लागेको छ, त्यो दाग मेटाउने टाइम पनि आउला होइन, भगवान् साथमा हुनुहुन्छ। अब फिल्मको टाइम छ, फिल्ममा सबैजनाले सपोर्ट गरिदिनु होला, मलाई माया गर्ने दर्शकहरू, मिता दिदीलाई माया गर्ने दर्शकहरू सबैजनाले गएर हेरिदिनु होला होइन। दिदी भाइले एउटा राम्रो फिल्म लिएर आएका छौँ, हामीले यत्रो दुःख गरेको छौँ होइन, अनि पक्कै पनि सबैजनाले मन पराउनुहुन्छ भन्ने आशा छ होइन। त्यही हो।
त्यही हो।
तपाईँ के भन्नुहुन्छ अन्तिममा?
हजुर, अब अन्तिममा भदौ 12 गते चलचित्र पार्वती रिलिज हुँदैछ।
के भन्नुहुन्छ अन्तिममा?
भर्खरै मात्र टिजर रिलिज भएको छ। प्रतिक्रिया राम्रो आइराख्नु भएको छ भनेर मिडियाकर्मी साथीभाइहरूबाटै थाहा पाएँ, हामीले त हेर्नु पनि भएको छैन। जे होस् सपोर्ट गरिदिनु, माया गरिदिनु। तर फिल्म आफ्नो ठाउँमा छ, तर अहिले जुन सिचुएसनमा अशोक भाइ चलिराख्नु भएको छ त्यसको लागि चाहिँ तपाईँहरूको सपोर्ट साथ चाहिँ एकदमै अशोक भाइलाई चाहिएको छ। उसलाई पर्सनली उसलाई के अरे इन्करेज गर्नको लागि, उसलाई एक किसिमको स्ट्रङ बनाउनको लागि चाहिँ दर्शक नै हो मेन हात भनेको। हजुरहरूले उसलाई साथ दिनुभयो भने ऊ पनि कन्फिडेन्ट भएर आफ्नो भविष्यतिर लाग्छ, पाइला अगाडि बढाउन सक्छ र जोस जाँगर छ भाइमा। भाइलाई सपोर्ट गरिदिनु होला, उसका हरेक चिज, हरेक व्यक्तिगत या प्रोफेसनल चिजमा सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.